नमस्कार, माउन्टेन टेलिभिजनको यो नियमित प्रस्तुति कार्यक्रम माउन्टेन फोकसमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। यतिखेर मुलुकको राजनीतिक अलि अप्ठ्यारो स्थितिमा आइपुगेको छ। गठबन्धन नेपाली कङ्ग्रेस र नेकपा माओवादी केन्द्रको नयाँ गठबन्धनले यतिखेर नयाँ सरकार गठन प्रक्रिया अगाडि बढाएको छ र त्यो सँगसँगै यतिखेर संवैधानिक अडचनको प्रसङ्ग र संवैधानिक अडचनले नयाँ सरकार गठन प्रक्रिया सम्भव छैन भनेर सत्तापक्ष र प्रतिपक्ष बीच पनि मत मतान्तर र विभेद देखिएको छ र त्यो सँगसँगै अन्य समसामयिक घटनाक्रममा पनि आज हामी कुराकानी गर्छौँ। त्यसको लागि आजको हाम्रो अतिथि हुनुहुन्छ नेकपा एमालेका नेता रघुजी पन्त र नेकपा माओवादी केन्द्रका नेता हितराज पाण्डे। यहाँलाई स्वागत छ।
धन्यवाद।
म रघुजी पन्तबाट कार्यक्रम आरम्भ गर्छु। यतिखेर तपाईँका अध्यक्ष केपी शर्मा ओलीले नेतृत्व गरेको सरकार अप्ठ्यारोमा छ, किनकि तपाईँहरूको सत्ता गठबन्धनको मुख्य दल नेकपा माओवादी केन्द्र सिंहदरबारबाट बाहिरिएको छ र अरू साना दलहरू पनि बाहिरिसकेको अवस्थामा अब प्रधानमन्त्रीलाई किन र के आधारमा सिंहदरबारमा बसिरहने अधिकार छ?
प्रधानमन्त्रीलाई अविश्वासको प्रस्ताव पास नभएसम्म त मजाले बसिरहने अधिकार छ। अविश्वासको प्रस्ताव पारित भइसकेपछि त्यो सरकार कामचलाउ सरकारमा अथवा केयरटेकर सरकारको रूपमा परिणत हुन्छ र अर्को सरकार नबनेसम्म कामचलाउ सरकारको रूपमा त्यो सरकार रहिरहनेछ। त्यसैले यो संवैधानिक विधि हो, हैन, लोकतन्त्रमा प्रचलित विधि हो। हामीले के कुरालाई स्वीकार गर्नुपर्छ भन्दाखेरि लोकतन्त्रमा सरकार बनाउने जिम्मा भनेको विधायिकाको, संसदको हो। संसदमा जब कुनै दलको बहुमत हुँदैन त्यसबेला सरकारहरू बन्छन्, सरकारहरू बिग्रन्छन्, गठबन्धनहरू बन्छन्, गठबन्धनहरू भत्कन्छन्, यो स्वाभाविक हो। तर यी सबै कुराहरू संवैधानिक परिधिभित्र हुनुपर्छ, संविधानको स्पिरिट अनुसार हुनुपर्छ। नेपाल संसदीय सर्वोच्चता भएको देश होइन, नेपाल संवैधानिक सर्वोच्चता भएको देश हो। यहाँ संसदले संविधानलाई गाइड गर्दैन, संसदले संविधानलाई परिमार्जित गर्न सक्छ, संशोधन गर्न सक्छ, त्यो अधिकार संविधानले संसदलाई दिएको छ। तर संसद संविधानको मातहतमा रहेर चल्छ, संवैधानिक स्पिरिट अनुसार चल्छ। र यो संवैधानिक स्पिरिट अनुसार लोकतान्त्रिक ढङ्गले भन्दाखेरि स्वाभाविक रूपमा अविश्वासको प्रस्ताव पास भइसकेपछि सरकार केयरटेकर हुन्छ, काम चलाउ हुन्छ। तर यो संविधानलाई यसको फुल स्पिरिटलाई हेर्नुहुन्छ भने आजै पनि एकजना संविधानविदको आज कि हिजो कान्तिपुरमा राघवलालजीको लेख पनि छ, सरकारबाट यो लोकतन्त्रमा अस्वाभाविक प्रक्रिया, सरकारमा रहिरहेकै दलले अविश्वास प्रस्ताव ल्याउने भनेको, अविश्वास प्रस्तावको अगुवाई भनेको प्रतिपक्षी दलले गर्नुपर्छ, नेपाली काङ्ग्रेसले गर्नुपर्थ्यो। माओवादीले त गर्ने के अथवा माओवादी केन्द्रले गर्ने त के हो भन्दाखेरि उसले त सरकारबाट हट्ने हो र सरकारलाई विश्वासको मत लिने चुनौती दिने हो। हामीले सरकारबाट समर्थन फिर्ता लियौँ, हामी सरकारबाट बाहिर आयौँ, अब यो सरकारसँग बहुमत छैन, होइन, यो सरकारले आफ्नो बहुमत सिद्ध गरोस् भनेर यो संविधानको स्पिरिट अनुसार सरकारमा रहेको गठबन्धन दल बाहिरेपछि उसले दिनुपर्ने पहिलो चुनौती भनेको विश्वासको मत लिएर सरकारले
यो संविधानमा कुनै पनि दललाई अविश्वासको प्रस्ताव ल्याउने अधिकार छैन त्यसो भए, अनि त्यसपछि ल्यायो, त्यसकारण नेकपा माओवादी केन्द्रले ल्यायो।
छ, किन छैन? छ। तर तपाईँले होइन, मैले तपाईँलाई भने बिल्कुल छ, सुन्नुहोस्, यो अनैतिक हो, राजनीतिक रूपमा अनैतिक हो। तपाईँ भन्नुहोस्, आफै सामेल भएर बनाएको बजेटको विरुद्धमा मतदान गर्छ कतै? आफै सामेल भएर यो बजेट पारित गर्दा त, यो बजेट प्रस्तुत गर्दा त अहिलेको माओवादी केन्द्र सरकारमा थियो, अनि आफैले त्यो बजेट ठिक भनेर प्रचण्डजी लगायत माओवादी सांसद र माओवादी नेताहरूले चाहिँ अखबारमा दिएका अन्तर्वार्ताहरू पढ्नुहोस्।
त्यसो भए तपाईँकै उपाध्यक्ष, त्यसो तपाईँका शीर्ष नेताले जेठ 15 पछाडि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई प्रधानमन्त्री बनाउने भद्र सहमति भएको थियो भनेर भनेलाई चाहिँ तपाईँ कसरी बुझ्नुहुन्छ?
त्यो मैले त होइन, मैले मोरल क्वेसन उठाएको। म त्यो भद्र सहमतिको, म भद्र सहमतिमा सामेल भएको मान्छे होइन। भद्र सहमतिको बारे सुन्नुहोस् न, भद्र सहमतिको बारेमा त्यसमा कन्फ्युजन छ, कहिले हो, कुन बेलामा हो, होइन।
तपाईँको उपाध्यक्षले, तपाईँको नेताले भनेको कुरालाई चाहिँ हामीले कसरी मान्ने?
आज वामदेवजीको दिएको स्टेटमेन्ट के छ भन्दाखेरि अझै सरकार टिक्न सक्थ्यो, यो दुईजनाले अझै सरकार लम्बिन सक्थ्यो, मेरो भनाइ मानेको भए भन्ने थियो। त्यसको मितिको बारेमा म जान चाहन्न, म पोलिटिकल मोरालिटीको क्वेसन उठाउँछु। यो बजेटका केही विधेयकलाई माओवादीले फेल गर्यो अहिले, हो कि होइन? तर यो बजेट पास कसले गरेको? बजेट एमाले मात्रै पास गरेको? बजेट त माओवादी सहितको सरकारले बनाएको हो र त्यसले प्रस्तुत गरेको र प्रचण्डजी लगायत अहिलेका माओवादी केन्द्रका सबै सांसदले हात उठाएर यो बजेटको समर्थन गरेको। अनि 10-15 दिनमा यो बजेट कसरी चाहिँ फेल गर्नुपर्ने भयो? त्यसैले मैले के भनेको भन्दाखेरि यो अहिलेको यो होल प्रोसेसमा कतिपय संवैधानिक प्रश्नहरू खडा भएका छन्, कतिपय राजनीतिक नैतिकताका प्रश्नहरू खडा भएका छन्। मैले पनि माओवादी सरकारबाट समर्थन फिर्ता लिन पाउँछ कि पाउँदैन? पाउँछ। यो यसमा अविश्वासको प्रस्ताव ल्याउन पाउँछ कि पाउँदैन? मजाले पाउँछ। तर अविश्वासको प्रस्तावको अगुवाई राजनीतिक नैतिकता, मूल्य र मान्यता अनुसार अविश्वास प्रस्तावको अगुवाई प्रमुख प्रतिपक्षी दलले गर्नुपर्थ्यो, नेपाली काङ्ग्रेसले गर्नुपर्थ्यो, माओवादीले होइन।
तपाईँले
माओवादीलाई मैले कम्प्लिट गर्न दिनुहोस्, माओवादी सरकारबाट हट्न सक्छ, यो सरकारमा सामेल भइराख्नुपर्छ भन्ने छैन। यो गठबन्धन चित्त बुझेन भने ऊ बाहिरिन सक्छ, जसलाई पनि बाहिरिने अधिकार छ। तर त्यसरी बाहिरिएपछि उसले राख्नुपर्ने पहिलो प्रस्ताव भनेको यो सरकारलाई चुनौती दिएर प्रधानमन्त्रीलाई पार्लियामेन्टभित्र विश्वासको मत लिऊ भनेर उसले भन्न सक्नु पर्थ्यो। हामीले तिमीलाई दिएको समर्थन फिर्ता लियौँ, अब तिमीसँग बहुमत छैन, त्यसैले विश्वासको मत लिएर देखाऊ भन्नु पर्थ्यो। त्यो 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 पहिले गर्नुपर्ने प्र्याक्टिस यदि माओवादीले सरकार छोड्ने हो भने उसले विश्वासको मत लिने चुनौती दिनुपर्थ्यो सरकारलाई, होइन अविश्वासको प्रस्ताव ल्याउने भए त्यसको अगुवाई नेपाली काङ्ग्रेसले गर्नुपर्थ्यो।
हितराज पाण्डेज्यू, तपाईँहरूले जुन अविश्वासको प्रस्ताव अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई यो सरकार विघटन गर्नको लागि तपाईँहरू सत्ताबाट बाहिरिएर अविश्वासको प्रस्ताव संसदमा दर्ता गर्नुभयो, त्यो सुहाउँदो छ?
एकदमै सुहाउँदो छ। किनभने
कसरी?
हामीले जसरी 28 गते के अरे असारमा यो सरकारबाट फिर्ता लिने निर्णय गऱ्यौँ, हामीलाई के लागिरहेको थियो भने सामान्य प्रधानमन्त्रीज्यूले त राजीनामा गर्नुहुन्छ, राजीनामा गरेर चाहिँ मार्ग प्रशस्त गर्नुहुन्छ। किनभने अहिले जति जति चाहिँ संसदमा उहाँको मत छ त्यो मतमध्ये हामी बाहिर निस्किसकेपछि त्यसपछि त बाँकी रहेको चिजले त उहाँ अगाडि बढ्न सक्नुहुन्थेन। यसो भएको कारणले गर्दा उहाँले राजीनामा दिनुपर्ने हुन्थ्यो। जब उहाँले राजीनामा नदिएर विभिन्न संवैधानिक कुराहरूको बारेमा जो अहिले पनि चर्चा भइरहेछ जब उठाउन थाल्नुभयो, त्यसो भइसकेपछि त हामीले त अविश्वासको प्रस्ताव लैजानुभन्दा अरू त के बाटो रह्यो?
तर तपाईँहरूले आफैले नै हस्ताक्षर गरेको अर्थ विधेयक पास गर्न नदिएर नेपालको मुलुकको इतिहासमा नयाँ रेकर्ड कायम गर्नुभयो भने त्यो पनि नैतिकताको आधारमा राजनीति गर्नेहरूले त सुहाउँदैन नि।
नैतिकताको आधारमा त हामीले हाम्रो दलको तर्फबाट लिखित 9 बुँदे सहमति नै गऱ्यौँ, त्यो पालन भएन। अझ भद्र सहमतिको जो कुरा चाहिँ नेपाली राजनीतिमा चर्चा हुन्छ त्यसको त कता हो कता हो, त्यो त हाम्रो मात्रै कुरा होइन। अझ स्वयं उहाँहरूको दलका नेताहरूले यो त सहमति भएकै हो, यो सहमति तोड्न हुँदैन भन्ने विषयवस्तु गर्नुभयो। तपाईँ आज भर्खर सुन्नुहोस्, उहाँकै दलको तर्फबाट चाहिँ माननीय माधव कुमार नेपालजीले जुन विषयवस्तु राख्नुभयो यो त एमालेको त हुँदै होइन, यो त एउटा चाहिँ गुटको विषयवस्तु भइरहेछ भनेर जसरी संसदमा औपचारिक रूपमा राख्नुभयो, यसले पनि के गर्छ भने हामीलाई अथवा माओवादी केन्द्रलाई मिनिमाइज गर्नको लागि अनि यसलाई चाहिँ धकल्नको लागि उहाँले जसरी कुराकानी गर्नुभयो, त्यसपछि त अविश्वासको प्रस्ताव राख्नुभन्दा अगाडि त हामीसँग अरू के विकल्प रह्यो?
तपाईँलाई पनि अचम्म, कुनै समय नेकपा एमाले र नेपाली कङ्ग्रेसले त्यो 20 सिट बोकेको राप्रपा नेपाललाई घुमाई घुमाई सत्ताको चाख लिन्थ्यो। अहिले माओवादीले ठ्याक्कै त्यही गर्दैछ। अहिले माओवादीलाई पनि फाइदै फाइदा छ है। यो
माओवादीलाई फाइदा र बेफाइदाको विषयवस्तु होइन, नेपाललाई
कहिले कहिले एमालेलाई उचाल्यो, कहिले कङ्ग्रेसलाई उचाल्यो, अनि सत्ताको घेराबन्दीमै वरिपरि नै बसिरहने मौका।
अहिले माओवादीले अहिले के भनिरहेछ भने नेपालको अहिलेको अवस्थामा जो हामीले संविधान निर्माण गऱ्यौँ त्यसलाई क्रियान्वयन गर्नको लागि, त्यसपछि हाम्रा अगाडिका जुन चुनौतीहरू छन् ती हल गर्नको लागि, ती भनेका अहिले जसरी चाहिँ आन्दोलनरत दलहरू छन् तिनीहरूका समस्याहरू छन् त्यसलाई हल गर्नु पर्यो, भूकम्पका कारणले गर्दा जनताले जो दुःख पाएका छन् त्यसलाई हल गर्नु पर्यो। यसका साथसाथै आर्थिक समृद्धि गरेर यो संविधान क्रियान्वयन गरेर निर्वाचन लगायतका कामहरू अगाडि बढ्नको लागि त सहमति आवश्यक छ, राष्ट्रिय सहमति त आवश्यक छ। हाम्रो पार्टी त बारम्बार यो विषयवस्तु चाहिँ उठाइरहेछ कि राष्ट्रिय सहमतिका लागि हामी अगाडि बढौँ भनेर, तर हामीले त के चाहिँ पाउन सकेनौँ भने त्यही सरकारमा बसेर, एउटै सरकारमा बसेर हामीले गरेका कैयौँ विषयवस्तुहरू थिए त्यसलाई पुरै चाहिँ मिनिमाइज गरिदिइसकेपछि स्वभावैले हामी त्यो सरकारबाट हट्नुपर्ने भयो। त्यहाँबाट त नैतिकताको आधारमा त राजीनामा दिनु कुरो त कता हो कता हो। अझ त्यसपछि अरू विषयवस्तु चाहिँ ल्याएर चाहिँ सरकारबाट छोड्ने कुरा नगरिसकेपछि हामी बाध्य भएर फेरि के गर्यौँ त भन्दा अविश्वास प्रस्ताव राख्नुपर्ने भइहाल्यो। त्यसमा अहिले छलफल भइरहेछ, भोलि त यसको टुङ्गो लागिहाल्छ।
तपाईँकै अध्यक्ष पुष्पकमल दाहाल हुनुहुन्छ, उहाँले नेकपा एमालेका ती तीनजनालाई प्रधानमन्त्री मैले बनाएको भनेर दाबी गरिसक्नु भएको छ होइन? अब फेरि पनि तपाईँकै अध्यक्ष पुष्पकमल दाहाल नै हो, नेकपा एमालेसँग पार्टी एकीकरणको सम्मको हामीले खाका तयार गरेर सरकार गठबन्धन गरेका हौँ भन्नुभएको थियो। यति चाँडै तपाईँलाई डिभोर्स गर्न, यति चाँडै सम्बन्ध विच्छेद गर्न किन, के शक्ति तपाईँलाई खेलायो?
अब यो बैगुनको विषयवस्तु, त्यसपछि तपाईँको राजनीतिक इमान्दारिताको विषयवस्तु, यसका बारेमा त अब धेरै चर्चा गरिरहनु पर्छ जस्तो लाग्दैन। हाम्रो पार्टीका श्रद्धेय अध्यक्षले हिजो आफ्नो अविश्वासको प्रस्तावको चाहिँ प्रस्तुत गर्ने बेलामा यी सबै बारेमा त स्पष्ट नै सबै कुराहरू राखिसक्नु भएको छ है। हामी फेरि नेपालका सबै जो राजनीतिक पार्टीहरू छन् तिनीहरूसँग मिलेर कसरी अगाडि बढ्न सकिन्छ भन्ने बारेमा त सबै कुराकानी गऱ्यौँ। जहाँसम्म
यति चाँडो पुष्पकमल दाहाललाई प्रधानमन्त्री बन्ने इच्छा किन जाग्यो? पुष्पकमल दाहाल सत्ता बाहिर बसेर पनि काम गर्न सक्थे, राष्ट्रको नेतृत्व गर्न सक्थे, संविधानको कार्यान्वयन गर्न सक्थे, मधेसका मुद्दा हल गर्न सक्थे, होइन?
यहाँले यो बारम्बार सुनिरहनु भएको छ होला, नेपाली जनताले पुरै यो कुरा सुनिरहेका छन् कि राष्ट्रिय सहमति अहिलेको आवश्यकता हो। त्यो राष्ट्रिय सहमति कुन चाहिँ दलको कुन नेताको बिचमा मिल्छ हुन्छ त्यसमा त हामी तयार छौँ भनेर त सधैँ हाम्रो अध्यक्षले त राखे राखे गर्नुभएको छ नि।
राष्ट्रिय सहमति हुन सकेन, त्यसकारण बहुमतीय सरकारको प्रधानमन्त्री म बन्न सक्दिनँ, बन्दिनँ पनि भन्न सक्नुहुन्थ्यो नि त।
अब यदि राष्ट्रिय सहमति हुनै सकेन भने त्यसपछि धेरै दलहरूलाई मिलाएर कसरी सहमति गराउन सकिन्छ भनेर त लैजानु पर्ने विषयवस्तु त भइहाल्यो। फेरि
जसरी नै सत्तामा पुग्ने एक प्रयास।
जसरी नै सत्तामा पुग्ने विषयवस्तु होइन, राष्ट्रलाई अहिले जो आवश्यकता छ त्यो आवश्यकताका आधारमा अगाडि बढ्ने कुरा त भइहाल्यो।
पन्तज्यू, संवैधानिक अडचन त काहीँ पनि छैन भन्छन् एक थरीका संविधानविदहरू, अथवा
विवाद छ,
यो अहिले बनेको सरकार र योभन्दा अगाडि बनेको सरकार, सुशील कोइरालाले नेतृत्व गरेको सरकार र केपी शर्मा ओलीले नेतृत्व गरेको सरकारको जुन विधि र प्रावधानमा आयो त्योभन्दा फरक छैन भनेर भनिँदैछ।
माफ गर्नुहोस्, तपाईँ संविधान राम्ररी हेर्नुहोस्, तपाईँ संविधान राम्ररी पढ्नुहोस्।
तपाईँहरूलाई चाहिँ किन संवैधानिक अडचन देखाएर?
सुशील कोइरालाको सरकार एकचोटि फेर्ने यो एउटा प्र्याक्टिस हो। संविधानलाई भने संविधानको धारा पढ्ने होइन कि संविधानलाई स्पिरिटमा पढ्नुहोस्। त्यसको A to Z त्यसले के राजनीतिक स्पिरिट बोकेको छ, त्यसले राष्ट्रिय सहमतिको स्पिरिट बोकेको छ। संविधानविदहरू बौला होइनन् नि, कानुनविदहरू पनि बौला होइनन् नि, उनीहरू कानुन त्यो संविधानको धाराभित्रैबाट तर्कहरू गरिरहेका छन्। मैले के भन्नु, अहिले उहाँले भन्नुभयो तपाईँ अहिले जनतामा गएर जानुहोस्, आम मान्छेलाई यो सरकार हट्नुपर्छ कि हट्नु पर्दैन भनेर भन्नुहोस्। सडकमा उभिएको सामान्य मान्छेलाई सोध्नु यो सरकार हट्नु हुँदैन, अहिले यो सरकारमाथि अविश्वास प्रस्ताव ल्याएर अन्याय गरियो भन्छ सामान्य मान्छेहरू। किन भन्दाखेरि यो सरकारले नेपालको इतिहासमा एउटा राष्ट्रियताको पक्षमा अडान लिने र राष्ट्रियतालाई सम्वर्धन गर्ने, राष्ट्रियतालाई बलियो बनाउने नीति लिने सरकार यही हो, यही प्रधानमन्त्री हो। अरू प्रधानमन्त्री पनि छन्। यो परम्परा भनेको फेरि म एउटा प्रधानमन्त्रीसँग मात्र जोड्दिनँ, यो नेकपा एमालेको परम्परा हो, मनमोहन अधिकारीबाट सुरु भएको परम्परा हो। 1950 को सन्धि ठिक छैन भनेर पहिलोचोटि मनमोहन अधिकारी प्रधानमन्त्री, माधव नेपाल उपप्रधानमन्त्री र परराष्ट्र मन्त्री भएको बेला भारत समक्ष यो प्रस्ताव लैजाने पहिलो सरकार एमालेको सरकार हो।
तर
त्यसपछि पक्नुहोस्, त्यसपछि माधव नेपालको सरकार बन्यो, त्यसले पनि सबै विदेशी हस्तक्षेपहरूलाई अस्वीकार गर्दै 21 महिनासम्म सुशासन दियो। त्यसपछि झलनाथजीको सरकार एकदम छोटो अल्पायुमा रह्यो। त्यसपछि अहिले केपी ओलीको नेतृत्वमा एमालेको सरकार बन्यो र यसले राष्ट्रियताको पक्षमा आफ्नो अडानलाई त झन् प्रखरताका साथ अगाडि बढायो। यो नेकपा एमालेको परम्परा हो, राष्ट्रियताको पक्षमा यसरी उभिने र यसरी उभिएको यो सरकारलाई म अरूतिर कतै जान चाहन्न। उहाँकै पार्टीको केन्द्रीय नेता आरसी न्यौपानेको अखबारमा आएका विचारहरू पढ्नुहोस्। हाम्रो अध्यक्ष सिआइए र रको चाहिँ उसमा परेर पार्टी फस्यो भनेर म एमालेको सुन्नुहोस्, मेरो कम्प्लिट, मेरो भनाइ कम्प्लिट गरिदिनुहोस् न, म अरूको छु,
पन्तज्यू, तपाईँले सिआइए र रको कुरा तपाईँले उठाइरहँदाखेरि कुनै समय तपाईँकै अध्यक्षलाई केपी शर्मा ओलीलाई रको एजेन्ट भनेर
तपाईँले पुष्टि गर्न सक्नुभयो त त्यो लेख्ने कुरा होइन, म अहिले यो नजाने कुरा, यस्तो हल्लामा नजानुहोस्।
पुस्तकहरूमा पनि आएका छन्।
म माओवादीको केन्द्रीय नेतालाई कोट गर्दैछु, हिजो र आजका अखबारहरू पढ्नुहोस्, आरसी न्यौपानेजीको भनाइ। त्यसैले मैले के भनेको भन्दाखेरि यो केपीजीलाई लगाएको यो कुरा पुष्टि भएको छैन, तर प्रचण्डले भेट्दै हिँड्नुभएको कुरा त उहाँकै नेताहरूले भनेका छन्। त्यसैले मैले तपाईँले दुईवटा कुरा अहिले पनि सुन्नुहोस्, पुस्तकमा लेख्नु होला, त्यो भेटघाट होला, तपाईँले के भन्दाखेरि तपाईँ सुन्नुहोस् न, तपाईँलाई भेट्नु, सुन्नुहोस् न, आएर भेट्यो, भेट्यो हो भेट्यो, रका प्रमुखले यहाँका सुन्नुहोस्, तपाईँ सुन्नुहोस्, भेटिरहेका हुन सक्छन्, तर भेटिरहेका के अडान लियो भन्ने कुरा मेजर कुरा हो।
एकजना वरिष्ठ पत्रकारले आफ्नो पुस्तकमा लेखेको कुरा तपाईँले पनि पढ्नुभयो होला। एकजना सम्पादकले एभरेस्ट होटेलमा उनी चिया खान पुग्दाखेरि रका प्रमुखसँग मैले केपी शर्मा ओलीलाई देखेपछि म छक्क परेँ भनेर उहाँले लेखेको कुरा पनि।
आज एमाले र केपी ओलीलेको अडानले नेपाली जनताको मनोबल उठेको छ र अरूको विदेशीहरूको मनोबल गिरेको छ। त्यसैले यो सरकार गिराउन त जसरी भोज भतेर भयो त्यहाँ जानु न, यो सरकार गिराउन त सबैले देखेको कुरा, बाह्य शक्तिहरू यो सरकार गिराउन लागेको छ। खास गरेर राष्ट्रियताको पक्षमा र नाकाबन्दीको विरुद्धमा जसरी यो सरकारले अडान लियो, त्यस कारणले बाह्य शक्तिहरू तिलमिलाएका थिए, तिनीहरूले यो सरकार गिराउन लागेका थिए। त्यो खेलमा प्रचण्डजी पर्नुभयो। यो म भनिरहेको छैन, आजको नारायण काजीको इन्टरभ्यू पढ्नुहोस्, अनलाइनहरूमा आएको, आरसी नेउपानेको भनाइ पढ्नुहोस्। अर्को कुरा उहाँले भन्नुभयो हामीले समर्थन फिर्ता लिएर वक्तव्य दिइसकेपछि, त्यो वक्तव्य दिने कुरा होइन, उहाँहरूले त च्यालेन्ज गर्नु पर्थ्यो संविधानको स्पिरिट अनुसार।
पन्तज्यू, तपाईँ नेपालको
भला कम्प्लिट गर्न दिनुहोस् न। उहाँहरूले के गर्नु पर्थ्यो भन्दाखेरि उहाँहरूले आफूले समर्थन फिर्ता लिइसकेपछि सरकारलाई चुनौती दिनु पर्थ्यो, तपाईँ संविधान अनुसार हामीले समर्थन फिर्ता लियौँ, गठबन्धनमा हामी रहेनौँ, त्यसैले तिमी विश्वासको मत लिएर आफूसँग बहुमत छ भन्ने कुरा साबित गर भनेर अविश्वास प्रस्ताव राख्नु पर्थ्यो नि। म फेरि पनि भन्छु, सरकारबाट बाहिर निक्लेको गठबन्धनले आफैले अविश्वास प्रस्ताव राख्ने कुरा त्यति राजनीतिक नैतिकता सुहाउँदो होइन। मलाई कम्प्लिट गर्न दिनुहोस्, म अलि मेरो कुरा राख्न दिनुहोस्। त्यसपछि अर्को कुरा के हो भन्दाखेरि उहाँहरूले सबभन्दा इमोरल काम त के हो भन्दाखेरि यो बजेटसँग यो बजेटको बाहबाही गर्दै हिँड्ने कुरा, यो बजेट गजब बजेट आएको छ, राम्रो बजेट आएको छ भनेर त्यो बजेट आएको लगत्तै प्रचण्डजीले टेलिभिजनहरूमा दिएको अन्तर्वार्ता, अखबारमा दिएको अन्तर्वार्ता हेर्नुहोस्। आज त्यो बजेटसँग सम्बन्धित विनियोजन विधेयकहरू फेल गर्न राजनीतिक नैतिकताले सुहाउँछ। त्यसैले मैले भने म संवैधानिक र राजनीतिक मूल्यमान्यताको प्रश्न गरिरहेको छु, कसलाई के लाग्यो भन्ने कुराहरू होइन। मैले पनि अविश्वास प्रस्ताव राख्न पाइन्छ कि पाइँदैन? बिल्कुल पाइन्छ, तर राख्ने राइट कसको भन्दाखेरि प्रमुख प्रतिपक्षको। सरकारबाट बाहिर निए गठबन्धनको पहिलो काम भनेको उसले सरकारले विश्वासको मत लिने चुनौती दिनुपर्छ।
हितराज पाण्डेज्यू, तपाईँहरू नि यो 10 वर्षसम्म सशस्त्र द्वन्द्व गर्ने र भारत विरुद्ध आन्दोलन छेड्ने भनेर सुरुङ मार्ग खन्नेहरू तपाईँ नै हो। अहिले दक्षिणपट्टि भारततर्फ चाहिँ केपी शर्मा ओली कठोर हुँदाखेरि तपाईँलाई किन आपत्ति?
सबभन्दा पहिले त
तपाईँहरूको यो बन्न लागेको गठबन्धन त भारतबाट कतै आयातित त होइन भन्ने माथि तपाईँहरूको शङ्का छ तपाईँहरूमाथि त।
यसको बारेमा पनि हाम्रो अध्यक्षले हिजो सबै कुरा स्पष्ट बनाइसक्नु भएको छ त्यो संसदमा नै। जहाँसम्म चाहिँ पन्तजीले एउटा विषयवस्तु उठाउनुभयो, आम जनताले के भनेका छन् भनेर उहाँले एउटा विषयवस्तु उठाउनु भएको थियो। आम जनता अहिले के भनेका छन् भने नेपाली जनतालाई संविधान क्रियान्वयन गर्नुपर्ने छ, नेपाली जनतालाई चाहिँ व्यवहारमा उनका समस्याहरू हल गर्नुपर्ने छ, बोलेर अरू सबै विषयवस्तु हालेर उखान टुक्का मात्रै राखेर यो समस्याको समाधान हुँदैन भनेर पनि नेपाली जनताले भनेका छन्। नेपाली जनता त यो सधैँ नैतिकताको आधारमा दिनुपर्छ। हाम्रो अध्यक्षले पहिले नै जुन बेलामा चाहिँ पहिलो गणतान्त्रिक सरकारको अध्यक्ष हुनुभयो त्यतिखेर राजीनामा दिनुपर्ने विषयवस्तु चाहिँ कसैले उठाएको विषयवस्तु थिएन, नैतिकताको आधारमा राजीनामा दिनुभयो। अहिले जब कि हामीले सरकारबाट फिर्ता गरिसक्यौँ 28 गते, अझ त्यसपछि अविश्वासको प्रस्ताव आइसक्यो, अझ हिजो त चाहिँ के अरे अल्पमतमा सरकार भइसक्यो, अझ फेरि उहाँ कुरा गर्दै हुनुहुन्छ नैतिकताको। कसरी नैतिकता भयो?
किन भएन?
नैतिकताको विषयवस्तु हुनसक्छ यो?
अविश्वासको प्रस्ताव फेस गर्ने त प्रधानमन्त्रीको अधिकार हो, संविधानले दिएको अधिकार हो। अहिले छलफल किन चलाइराख्नु भएको छ? संविधान अन्तर्गत चलाएर होइन। तपाईँले जब अविश्वास प्रस्ताव फेस गरेपछि अविश्वास प्रस्ताव आयो म छोडेर जान्छु भन्छ, प्रधानमन्त्रीले फेस गर्छ। के फेस गर्छ भन्दाखेरि उसले देशवासी सामु संसद मार्फत मैले यो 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 काम गर्न लागेको थिएँ, मैले आफ्ना यी कुराहरू अगाडि बढाएको थिएँ, मेरा यी नीति कार्यक्रमहरू थिए, मैले बजेटमा यी कुराहरू अगाडि राखेको थिएँ, काम गर्न मलाई दिएन, एउटा गठबन्धन तोडेर मेरो विरुद्धमा अविश्वास प्रस्ताव राख्यो, ठिक छ म अविश्वासको प्रस्ताव सामना गर्छु भनेर संविधानले दिएको अधिकार प्रधानमन्त्रीले प्रयोग गर्न नपाउने तपाईँले मैले भने नि।
खैर, म यो प्रसङ्गमा फेरि पनि आउँछु, म यो प्रसङ्ग फेरि आउँछु।
त्यसैले यो अधिकार किन राजीनामा दिने?
म छोटो ब्रेकको समय भएको छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो नियमित प्रस्तुति कार्यक्रम माउन्टेन फोकस हेर्दै हुनुहुन्छ र माउन्टेन फोकसमा हामी समसामयिक राजनीतिक घटनाक्रम र सरकार विघटन र यो अर्थ विधेयकमा यो जुन किसिमको एउटा अप्ठ्यारो अवस्था सिर्जना भएको छ, यिनी विषयवस्तुमा हामी कुराकानी गरिरहेका छौँ। अहिले भने पालो भएको छ छोटो विश्राम। तपाईँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो नियमित प्रस्तुति कार्यक्रम माउन्टेन फोकस हेर्दै हुनुहुन्छ र माउन्टेन फोकसमा आज हामी समसामयिक राजनीतिक घटनाक्रमका बारेमा छलफल गरिरहेका छौँ र अहिले सरकार गठन विघटन र त्यो सँगसँगै अर्थ विधेयक अथवा पास हुन नदिएको सन्दर्भ यतिखेर तातो बहस भइरहेको छ नेपालको राजनीतिमा र यतिखेर नेपालको राजनीतिको सन्दर्भ भनेको नैतिकताको प्रश्न पनि उठेको छ। को कति नैतिकतामा बसेका छन् र को कति नैतिकता बाहिर छन्, नेपालको राजनीति यसै नै अगाडि बढिरहेको छ जुन अहिले प्रश्न उठेको छ। यिनै सन्दर्भमा आज हामी कुराकानी गर्दैछौँ। आजको हाम्रो अतिथि हुनुहुन्छ नेकपा एमालेका नेता रघुजी पन्त र त्यसै गरी नेकपा माओवादी केन्द्रका नेता हितराज पाण्डे हुनुहुन्छ। यहाँलाई पुनः स्वागत छ।
हस्, धन्यवाद।
होइन, अब हितराज पाण्डेज्यू, फेरि पनि म तपाईँलाई यो भन्छु कि तपाईँहरूले जुन ढङ्गले अहिले आफूहरूले अविश्वासको प्रस्ताव दर्ता गर्नुभएको छ त्यो काम चाहिँ प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसलाई किन नदिएको, किन हतार तपाईँहरूलाई चाहिँ?
प्रमुख प्रतिपक्षी दल पनि त्यसमा त सहभागी नै छ, त्यति मात्रै होइन, त्योदेखि बाहेक नेकपा संयुक्त पनि छ, हामी पनि छौँ, अरू सबै हुने विषयवस्तु भइहाल्यो।
होइन?
अविश्वासको प्रस्ताव चाहिँ त्यसले मेजोरिटी पनि देखाउनु पर्ने हुन्छ। यस कारणले हामीले अगुवाई गरेकै छौँ, हाम्रो अध्यक्षले त्यसको चाहिँ प्रस्ताव गर्नुभएकै छ र यो ठिक छ र यसका उप छलफल भइरहेकै छ। भोलि त यो सबै विषयवस्तु टुङ्गी नै हाल्छ।
यदि भोलि पुष्पकमल दाहाल प्रधानमन्त्री बन्ने बाटो अहिलेका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले संवैधानिक अडचन खडा गरेर अगाडि बढ्ने प्रयास गर्नुभयो भने नेकपा माओवादी केन्द्र अथवा तपाईँहरूको गठबन्धनले के गर्छ?
अब पहिले त यो संवैधानिक अडचनको जो कुरा गरिरहेछ त्यहाँ त्यस्तो किसिमको विषय, त्यो आशंकाको मात्रै विषयवस्तु होइन है।
जुन आशंका अहिले देखिएको छ
संविधानमा स्पष्ट कुरा लेखिएछ, संविधानको मात्रै विषयवस्तु होइन कि हामीले त नियमावली अस्ति पास गरेका छौँ,
संसद नियमावली 2073 को 49।
संसद नियमावली 2073 चाहिँ पास गरेका छौँ, त्यसको 49मा पनि त्यो कुरा स्पष्ट लेखिया छ। यसो भएको कारणले फेरि हाम्रा कोही परम्पराहरू पनि छन्। त्यति मात्रै होइन कि एउटा मान्यता छ, जब कि चाहिँ प्रधानमन्त्रीको पद चाहिँ जान्छ त्यसपछि नयाँ बन्ने चाहिँ प्रधानमन्त्री हुँदैन, यस्तो पनि हुन्छ। हामी खाना चाहिँ खाने विषयवस्तुको उसमा, त्यसपछि अब अन्त कहीँ निकाल्न मिल्दैन भनेर भन्ने हुन्छ, त्यस्तो हुनै सक्दैन। प्रधानमन्त्री पद चाहिँ गयो, यो के देश अड्डेर बसिरहन्छ त अब? यस कारणले यी जो संवैधानिक चाहिँ कुरा उठाउन लागिएको छ यो विषयवस्तु भएन। हामीलाई त अचम्म लाग्यो, हाम्रो चाहिँ संविधान निर्माण गर्ने यसको चाहिँ नेता अध्यक्ष माननीय सुभाष नेमाङले हिजो जुन व्याख्या गर्नुभयो त्यो व्याख्या सुनेर हामी दङ खाछौँ कि आज यसको बारेमा छलफल पनि भयो, जबकि प्रधानमन्त्री चाहिँ बनाउनकै लागि यसपल्टको लागि भनेर चाहिँ कुनै नयाँ व्यवस्था गरिएकै छैन भनेर उहाँले जो व्याख्या गर्नुभयो त्यो व्याख्याले हामीले चाहिँ उहाँको जुन जुन हाइट थियो उहाँलाई हामीले जसरी चाहिँ गरिरहेछौँ त्यो के भयो भनेर हामी आश्चर्यचकित भइरहेछौँ।
नेकपा एमाले संसदीय प्रक्रिया अनुसार चल्ने पार्टी होइन र प्रतिस्पर्धाको राजनीति पनि स्वीकार छैन,
नेकपा एमाले संविधान अनुसार लोकतान्त्रिक ढङ्गले चल्ने नेपालको सर्वाधिक लोकतन्त्रलाई आफ्नो व्यवहारमा उतार्ने लोकतान्त्रिक पार्टी हो।
चल्छ। आफ्नो सरकार अल्पमतमा परिसकेपछि
तपाईँले म पहिला कम्प्लिट गर्न दिनुहोस्, त्यसैले तपाईँले सोधेको प्रश्न म अहिले एन्सर गरिदिन्छु। तपाईँले के भन्दा सरकारले बहुमत गुमाइसकेपछि सरकारमा बसिराख्ने ठाउँ छैन। तपाईँले यो सोध्नु खोज्नुभयो यही होइन, बिल्कुल तपाईँको कुरासँग म सहमत छु।
पक्कै पनि
पार्लियामेन्ट्री सिस्टममा संसदमा बहुमत गुमाइसकेपछि केपी ओली एक मिनट पनि सरकारमा बस्न तयार हुनुहुन्न, तर उहाँको ठाउँ लिन नयाँ सरकार आउनु पर्यो। त्यो के अनुसार आउनु पर्यो? सडकबाट आउने हो त्यो हो।
संविधानको धारा 298 अन्तर्गत नै आउनुहुन्छ उहाँ।
समिति सुन्नुहोस् सुन्नुहोस्, त्यसमा कन्फ्लिक्ट छ। अहिले उहाँले नियमावलीको कुरा आउनुभयो, माफ गर्नु होला, नियमावलीले संविधानलाई काट्दैन, संविधानको आधारमा नियमावलीहरू भन्छन्। मैले के भन्दा केपी ओली त भोलि अविश्वासको प्रस्ताव पास भयो भने स्वतः काम चलाउ सरकारमा परिणत हुनुहुन्छ। उहाँले बहुमत गुमाइसकेपछि म सरकारमा सुन्नुहोस् म होइन मेरो कम्प्लिट गर्छु, उहाँले भनिहाल्नु टिकिराख्न सक्छ नि।
अनि संसदीय प्रक्रिया अनुसार काम चलाउ सरकार टिकिरहन पाइन्छ?
सरकार बनेन, माधव नेपालले 6 महिना काम चलाउ सरकार चलाउनु भयो होइन, अर्को सरकार नबन्दा हो कि होइन?
त्यो परिस्थिति र अहिलेको परिस्थिति उस्तै छ।
पक्कै मेरो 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 हो कि होइन? मेरो यस र नोमा आन्सर दिनुहोस्, हो कि होइन?
त्यो परिस्थिति र अहिले परिस्थिति एउटै छ।
बिल्कुल। मैले तपाईँले के भन्दाखेरि त्यो बेला दलहरूले नयाँ सरकार बनाउन सकेनन्, उहाँ काम चलाउ सरकार।
अहिले त दलहरू सरकारमा तयार छन्,
अब अहिले तर सरकार आउँछ कहाँबाट? मेरो भनाइ सरकार आउँछ कहाँबाट भन्दाखेरि सरकार संविधानका धाराहरूबाट आउनु पर्यो।
धारा 298 अन्तर्गत आउँछ।
हो सुन्नुहोस्, त्यो बिल्कुल आउँछ। त्यो धारामा त्यो कोही 74मा जान्छन्, कोही 73मा जान्छन्, 98 कुरा छ। म त्यो सबै संवैधानिक विवाद यहाँ अहिले टाइम पनि छैन, व्याख्या गर्न चाहन्न। मेरो भनाइ के भन्दाखेरि अब यो स्वाभाविक रूपमा अविश्वास प्रस्ताव पारित भइसकेपछि एक मिनट पनि केपी ओलीले सरकारमा बस्ने मन गर्नुहुन्न, गर्नु उपयुक्त हुँदैन। तर उहाँले छोडिदिने त संविधान अनुरूप बन्ने सरकारलाई हो नि, अर्को सरकार आओस् र त्यो सरकार संविधानका धाराहरूबाट छिरेर आओस् भन्ने हो नि। मैले यहीँनिर के भनेको भने संविधानका धाराहरूमा संविधानको बारेमा कसैले सुभाष नेमाङले बोल्नुभयो बिना आधार बोल्नुभयो होला, यत्र कानुनविदहरूले बोलिरहेछन् बिना आधार बोल्यो होला, ती सबैलाई बौला कुकुरले टोकेको त होइन नि। मैले भन्न खोजेको कुरा के एकछिन सुन्नुहोस्, होइन धारणा होइन, धारणा खोज्ने होइन, धारणा तपाईँले धारा कोट गरेर जहाँ कोट गरे पनि संविधानभित्रै छिर्नु पऱ्यो नि।
कानुनविदहरूको त फरक फरक धारणा छ।
त्यसैले संविधानभित्रबाट अर्को सरकार आउनु पऱ्यो। त्यो सरकार आउने धाराहरूलाई लिएर अस्पष्टताहरू छ। यसमा मेरो भनाइ के भन्दाखेरि म पनि बहुमत गुमाएको सरकारले बसिराख्नुपर्छ भन्ने मान्यता राख्दिनँ, तर नयाँ सरकार संविधान सम्मत ढङ्गले आउनु पर्यो। किन भन्दाखेरि यो सरकार आउने कुरा मात्र होइन, यो सरकार पछि बन्ने सरकारका कुराहरू पनि यो संविधानमा कतिपय अस्पष्ट छन्, तिनीहरूको बारेमा पनि निर्गोल गर्नुपर्ने अवस्था छ। मैले के देखेको छु भन्दा या त संविधान संशोधनबाट या त यसलाई चाहिँ एउटा राजनीतिक सहमतिबाट कुनै एउटा संविधानहरूको संशोधनको धारामा गएर पछि सरकार बन्ने र पछि सरकार निस्कने धारणाहरूको बारेमा पनि एउटा क्लियर भिजन चाहिँ संविधानमा रहेका अस्पष्टताहरूलाई मेट्नु पर्छ।
तर फेरि संविधानका यो कानुनविदहरूको त फरक फरक धारणा छ। पार्टी निकटका कानुनविदहरू छन्, तपाईँहरूको कानुनविद एउटा भन्नुहुन्छ, माओवादी निकटको अर्को भन्छ, कङ्ग्रेस निकटको अर्को भन्छ, फरक फरक धारणा छ।
काङ्ग्रेस निकटले एट भन्छ, कसले के भन्छ भन्ने कुरा।
त्यसकारण मैले भन्न खोजेको चाहिँ
त्यसैले मैले फरक फरक मैले तपाईँलाई भन्न खोजेको कुरा यो हो भने फरक फरक धारणा किन आयो?
सरकार बनाउने जुन एउटा संवैधानिक बाटो छ, जुन धारा छ संविधानमा, त्यो चाहिँ ठ्याक्कै अन्तरिम संविधानको फोटोकपी छ, त्यो अनुसार सरकार बन्छ भनेर भन्नेहरू पनि छ नि त।
मैले तपाईँलाई एउटा कुरा भने नि, संविधानभित्र कानुनविदहरूकै फरक फरक धारणा आइरहेछन्, हो कि होइन? त्यो केलाई कोट गरेर आइरहेछ? संविधानकै विभिन्न धाराहरूलाई कोट गरेर आइरहेछन्, हो कि होइन?
त्यसो संविधान त जसरी नै व्याख्या गर्दै हुने रहेछ नि त,
तपाईँ हुँदैन नि, कसरी जसो मनपरी व्याख्या गर्न पाइन्छ। तपाईँले मेरो अगाडि होइन, मैले तपाईँको अगाडि कुनै पनि कुरा गर्दा तपाईँ र हामी यहाँ तिनजना मात्र त छैनौँ नि।
अहिले त त्यही देखिरहेछ।
यो तर्क सुन्ने त यो टेलिभिजन हेरेका, यो कार्यक्रम हेरेका हजारौँ मान्छे छ, त तिनीहरूलाई पनि यिनीहरूले भनेको कुरा ठिक हो कि बेठिक हो भनेर चित्त त बुझ्नु पऱ्यो नि। त्यसले कुनै पनि संविधानविदले, कुनै पनि कानुनविदले आफ्नो धारणा मनोगत आधारमा त राख्न सक्दैन नि। उसले धारणा राख्दा कहाँ इन्टर गर्छ, कहाँ पस्छ, कहाँको कुरा खोतल्छ भन्दाखेरि संविधानकै धाराहरू खोतल्छ, संविधानकै दफाहरू खोतल्छ। मैले भने त्यो संविधानकै धारा दफाहरू खोतल्दा नयाँ सरकारको बारेमा अस्पष्टताहरू छन्। हो, यो एउटा फ्याक्ट हो, यो म मात्र होइन, निलाम्बरजीले पनि अस्ति एउटा उसमा भन्नुभएको छ संविधानमा अस्पष्टताहरू छन्, यो अस्पष्टताहरू निर्मूल गर्नु पर्यो। र म जहाँसम्म एउटा लोकतान्त्रिक व्यक्तिको भनाइ मान्यताको आधारमा, आफू लोकतान्त्रिक भएको व्यक्तिको आधारमा आफ्नो विचार राख्दाखेरि प्रश्न भन्छु, अल्पमतमा परिसकेपछि, बहुमत गुमाइसकेपछि म सरकारमा बसिरहेको छु भनेर कसैले पनि भन्न मिल्दैन र एमाले त्यो भन्दैन, केपी ओलीले पनि भन्नुहुन्न।
त्यो त अहिलेको हामी गणितीय
तर उहाँले के चाहिँ भन्नुहुन्छ भन्दाखेरि मेरो ठाउँ लिन, सुन्नुहोस् मेरो ठाउँ लिन संविधान सम्मत ढङ्गले नयाँ सरकार आओस्, म त्यसलाई पर्खिरहेको छु भन्न त पाइयो नि।
संविधान अथवा संसद व्यवस्थापिका संसदमा सङ्ख्या नपुगेपछि, सरकार बन्ने सङ्ख्या नपुगेपछि सरकार स्वत अल्पमतमा हुन्छ र बाहिरिन्छ।
हो, त्यही हो, बुझाएर जान पाउनु पऱ्यो नि।
गणितीय खेल त्यही होइन संसदको।
मैले तपाईँलाई भोलि भने नि संविधानमा सुन्नुहोस् संसद बिल्कुल सुन्नुहोस्, त्यसरी हुँदैन।
बुझाउन त नेकपा माओवादी केन्द्र र नेपाली काङ्ग्रेस त बसिरहेछ नि उनीहरू त, उनीहरू 301 अथवा बहुमत सङ्ख्या लिएर बसिरहेछन् नि।
संसदमा भोलि मतदान हुनासाथ मैले तपाईँलाई भन्दैछु, मेरो कुरा सुन्दैछु न। तपाईँले फेरि पनि मैले तपाईँलाई के भने नेपाल संवैधानिक सर्वोच्चता भएको देश हो कि संसदीय सर्वोच्चता भएको देश हो? नेपाल संवैधानिक सर्वोच्चता भएको देश हो। हामीले सुरुदेखि प्र्याक्टिस गरेको 46 सालको जनआन्दोलन बनेपछि जारी भएको 47 सालदेखि अहिलेसम्म हामीले प्र्याक्टिस गरेको प्रणाली भनेको संसदीय सर्वोच्चता होइन, संवैधानिक सर्वोच्चता भएको देश हो। त्यसैले तपाईँले किन भन्दा हाम्रो संसदमा हामीले ठुलो पार्टीको सरकार, बहुमतको मात्र होइन, ठुलो पार्टीको सरकारको पनि प्र्याक्टिस गरिसकेका छौँ। 47 सालको संविधानमा त्यो प्रावधान थियो, कुनै तत्काल कुनै गठबन्धन बनेर बहुमत भएन भने सबभन्दा ठुलो पार्टीले सरकार बनाउने प्रावधान थियो। त्यही प्रावधान अनुसार मनमोहनको सरकार बनेको थियो।
त्यसो भए तपाईँ यदि यो
एकछिन मेरो कुरा कम्प्लिट गर्न दिनुहोस्। त्यसैले अहिलेको संविधानमा त्यो प्रावधान छैन। तर मैले के भने भन्दाखेरि मैले त भन्छु केपी ओलीले भोलि अविश्वासको प्रस्ताव पारित हुनासाथ सरकार छोडेर जान पाउनु पर्यो, उहाँले सरकार बुझाउनु पाउनु पर्यो। अल्पमतमा परिसकेपछि उहाँले म प्रधानमन्त्री भइरहेको छु भनेर भन्न मिल्दैन। तर उहाँले बुझाउने सरकार संविधानका धाराहरूबाट छिरेर संवैधानिक रूपले बन्नु पर्यो, त्यसलाई बुझाएर जान पाउनु पर्यो।
संविधानको धारा 298 ले सरकार गठन, मन्त्री परिषद गठन गर्ने भनेको छ।
मैले तपाईँलाई 10 चोटि भनिसकेँ, तपाईँले मैले के भने त्यो त्यत्तिकै हेर्नु।
त्यो उपधारा 3 मा सहमतीय, 2 मा बहुमतीय भनेर प्रश्न लेखिएको छ।
मैले तपाईँले के भने भन्दा तपाईँलाई लाग्यो, तपाईँलाई त्यो लागेर भएन नि। अब मलाई के लाग्छ भन्दाखेरि यो विवाद अहिलेको मैले देखेको सम्भावना के भन्दाखेरि स्वाभाविक रूपमा भोलि बहुमतले अविश्वासको प्रस्ताव पारित गर्न सक्छ। किन भन्दाखेरि उहाँहरूको साथसाथै सरकारमा रहेका अरू दलहरूले पनि सरकारबाट बाहिरिसकेको अवस्था छ।
बाहिरिसकेको अवस्था छ।
त्यस अर्थमा केपी ओलीले बहुमत गुमाइसकेको अवस्था छ, त्यसमा दुविधा रहेन। तर त्यसको फर्मल, तर तपाईँले मैले त अहिले भनिदिन सक्छौँ नि, अहिले भनिदिन सक्छौँ केपी ओली सरकारले बहुमत गुमायो भनेर सक्छौँ कि सक्दैन?
बहुमत गुमाएको सरकार बसिरहन पनि सक्छ त्यसो भए।
मैले तपाईँले मेरो प्रश्नको आन्सर दिनुहोस् न। तपाईँ र म अहिले भनिदिन सक्छौँ जोडेर केपी ओलीको बहुमत छैन भनेर, तर त्यसको प्रक्रिया कहिले पुरा हुन्छ, त्यो सिद्ध कहिले हुन्छ? भोलि भोटिङ भएपछि मात्रै हुन्छ। तपाईँ र मैले यहाँ हिसाब गरेर भएन।
पञ्चज्यू, एउटा पक्ष बहुमत लिएर बसिरहेछ, अर्को सरकार अल्पमतमा भइसक्यो, अब कसरी हुन्छ त त्यो?
मेरो कुरा कम्प्लिट गर्नुहोस् न। तपाईँले कस्तो कुरा, तपाईँले मेरो कुराको जवाब दिनुहोस् भने मैले के भने भन्दाखेरि अहिले गणित हामीले अहिले हितराजी र मैले जोड्यौँ भने ल यो पार्टी पक्षमा, यो पार्टी विपक्षमा, सरकारको पक्षमा बहुमत छैन भन्ने कुरा त अहिले पुष्टि छ, अहिले पुष्टि छ। तर यसको वैधानिकता हुन्छ? यसको वैधानिकता हुँदैन।
हुन्छ हितराज पाण्डेज्यू, हुन्छ हुन्छ।
यसको बाहेक सुन्नु मेरो कम्प्लिट गर्नुहोस्, हुँदैन, हुँदैन।
किन भन्दा बहुमतको किन भन्दा हुँदैन हो नि, अहिले हुँदैन, अहिले हुँदैन, भोलि
हुँदैन रे। तपाईँलाई के लाग्छ? तपाईँलाई के लाग्छ?
मोरल्ली त
हुन्छ।
होइन
यो सिद्धिसकेको
तपाईँ
होइन, म उहाँलाई
छ, यो सिद्धिसकेको छ।
मेरो एन्सर दिनुहोस् न, यसको पुष्टि कहिले हुनु पर्यो भन्दाखेरि भोलि, अहिले तपाईँ हामीले गणितमा हेर्दा देख्छौँ, तर रातारात भोलि कोही समर्थनमा आउन सक्छ भन्ने सम्भावना पनि त्यतिकै छ। यो पोलिटिक्समा सम्भावना हुन्छ।
त्यो सम्भावना छ हितराज पाण्डेजी छ।
त्यसले सुन्नुहोस्, मेरो एन्सर कम्प्लिट गरेर दिनुहोस् न।
खै अब उहाँहरूले कसरी सोच्नु भएको छ, मलाई त यसो केही लाग्दैन।
यसको पुष्टि कहाँ हुन्छ भन्दाखेरि तपाईँले भोटिङ गरेपछि मात्रै हुन्छ। अहिले तपाईँलाई लाग्यो भनेर यो संवैधानिक भएन, संवैधानिक रूपले सरकार गिर्यो, संवैधानिक रूपले सरकार अल्पमतमा पर्यो भन्नुको लागि के हुनु पर्यो? भोलि मतदान संसदमा हुनु पर्यो, त्यसपछि मात्रै त्यो मतदानमा काउन्टिङ भएको भोट मात्रै निर्णायक हुन्छ।
त्यो त स्वतः देखिएको छ, सत्तारूढ प्रमुख दल बाहिरिसकेको छ, अन्य साना दल पनि बाहिरिसकेको छ भनेपछि त प्रश्न देखिएको छ।
त हो, मैले तपाईँलाई भनेको कुरै यही हो कि भन्दाखेरि मैले तपाईँलाई प्रश्न भनिसकेँ नि, भोलि हो प्रश्न छ, तर त्यसको पुष्टि आशा गर्ने ठाउँ होइन।
त्यसमा त अझै पनि आशा गर्ने ठाउँ त देखिँदैन।
मैले के तपाईँले संवैधानिक प्रक्रिया पुरा गर्नु पऱ्यो कि परेन? आजै सरकार छोडिदिनु मिल्छ त? मिल्दैन नि। प्रधानमन्त्रीले भोलि अविश्वासको प्रस्तावको जवाब दिनुहुन्छ, मतदान हुन्छ, मतदानमा सरकार अल्पमतमा पर्यो भने सरकार अल्पमतमा पर्यो, सिद्धियो। सरकारले केपी ओलीले यही नै हो, सरकारमा म बसिराख्ने नाउँ
हितराज पाण्डेजी तपाईँ के भन्दै हुनुहुन्थ्यो?
मलाई के लाग्छ भने नि यो त लिसो तरिका हो।
भनिँदैन, ठाउँ हुँदैन केपी ओलीलाई,
वास्तवमा हिजो जब सरकारले दिएको कुरो हो, हामी मतदान गऱ्यौँ, जब त्यो मतदानबाट चाहिँ फेल भइसक्यो त्यसपछि त यो सिद्धिसक्यो, वैधानिक तरिकाबाट पनि सिद्धिसक्यो,
बिल्कुलै होइन। तपाईँहरूले सुन्नुहोस्, तपाईँहरूले राजीनामा माग्न कहिले सक्नुहुन्थ्यो भन्दाखेरि अविश्वासको प्रस्ताव दर्ता नगरी विधेयक फेल भएको भए म संवैधानिक प्रोसेस र माने संवैधानिक र संसदीय प्रोसेस बताइदिन्छु।
त्यो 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 पनि सिद्धिसक्यो।
म पनि दुईचोटि सांसद भएको मान्छे हुँ। उहाँहरूले हिजो बजेट फेल गरेपछि राजीनामा के अरे अविश्वास प्रस्ताव नराखेको भए उहाँहरूले राजीनामा माग्नुहुन्थ्यो। उहाँहरूले पहिले अविश्वासको प्रस्ताव दर्ता गर्नुभयो, अविश्वासको प्रस्ताव प्रोसेसमा छ भनेपछि अविश्वासको प्रस्ताव प्रोसेसमा भएको हुँदाखेरि त्यो अविश्वासको प्रस्तावको फेस गर्ने, त्यसको सामना गर्ने प्रधानमन्त्रीको अधिकार हो।
होइन, उहाँहरू त अविश्वास प्रस्ताव फेस गर्न पनि तयार भएर अगाडि बढ्दैछु भन्दै हुनुहुन्छ नि।
होइन, हामी त तयारै भएर नै यो विषयवस्तु राख्यौँ नि।
छ नि त। अनि भोलि छँदैछ नि त, अनि किन हतारिनु पर्यो?
होइन, भोलिसम्म होइन, हतारिएकै छैन।
अहिले राजीनामा दियो भन्नु मिल्छ? भोलि अविश्वासको प्रस्ताव म फेस गर्छु भने त प्रधानमन्त्रीको राइट हो नि।
होइन होइन, हामी त हतारिएको विषयवस्तु होइन, होइन होइन, हामी त हतारिएकै छैन।
अनि तपाईँ अहिले राजीनामा गरेर किन भन्नुहुन्छ? आफ्नो अविश्वास प्रस्तावलाई त कुर्नुहोस्, आफ्नो अविश्वास प्रस्तावको परिणाम त कुर्नुहोस्,
तर यहाँ प्रश्न यो आएन नि
हितराज पाण्डेज्यू,
किन आएन?
पन्तजी, उहाँको यहाँ प्रश्न त्यो आएन।
भोलिसम्म तपाईँहरू कुर्नु पर्यो नि त।
उहाँ त के प्रश्न आयो भनेदेखि भोलि पनि अझै संवैधानिक विषयवस्तु छ, 298 त्यसो कुरा भनेको छ।
उहाँले भन्दै हुनुहुन्छ नि भोलिसम्म त कुर्नुहोस् भनेर उहाँले हामी फेस गर्न तयार
होइन, भोलि
मैले तपाईँलाई भने नि,
छौँ भनिरहनु भएको छ त नि।
अनि भोलिसम्म कुरो त हामी तयारै भइहाल्यौँ नि, त्यो प्रक्रियामा त अगाडि गइहाल्यौँ नि।
तर्क छैन के। मैले के भनेको के भन्दाखेरि तपाईँ राजनीतिक रूपमा, राजनीतिक र संवैधानिक रूपमा गलत बाटोमा गएपछि यस्ता तर्कहरू आउँछन्। मैले त एकछिन हो, मलाई
तपाईँहरू गलत बाटोमा हिँडेको
एकदम एकदम सही बाटोमा हामी हिँडेका छौँ।
पुष्टि गरिदिनुहोस्। मैले तपाईँलाई के भने भन्दाखेरि
हामी त नैतिक कुराहरू जब भएन त्यसपछि संवैधानिक प्रक्रियाबाट हामी अगाडि बढ्यौँ।
आफू सुन्नुहोस्, आफू बसेको लोकप्रिय सरकारको विरुद्धमा अनैतिक तरिकाले अविश्वास प्रस्ताव ल्याउनु आफैमा गलत हो। मैले फेरि पनि भने उहाँहरूलाई बस्नु मलाई सुनिलजी कम्प्लिट गर्न
गलत हो हितराज पाण्डेज्यू, गलत हो। तपाईँहरू कहाँनिर
एकदम ठिक
दिनुहोस् न।
गलत हुनुहुन्छ?
ए सुनिलजी, मलाई जब तपाईँ प्रश्न गर्नुहुन्छ भने एन्सर गर्न दिनुहोस् के, एन्सर गर्न दिनुहोस्, एन्सर पनि कम्प्लिट गर्नुहुन्छ।
गरेका छौँ हामीले, जबकि उहाँहरूले 9 बुँदे पालन गर्नु भएन।
यो म्याथमेटिक्स जस्तो दुईमा दुई जोड्यो भने कति हुन्छ, 4 हुन्छ भन्ने पोलिटिक्समा दुई शब्दमा एन्सर आउँदैन। उहाँहरूले, मैले अघि पनि सुरुमा भने, उहाँहरूलाई यो सरकारमा गठबन्धन तोड्न मन लाग्यो पाइन्छ, तोड्न सकिन्छ, तर गठबन्धन तोडेपछि जाने संवैधानिक बाटो के हो? उहाँहरू यो सरकारमा हुनुहुन्थ्यो, यो बजेट उहाँहरूले ल्याएको हो कि होइन? हो। म प्रश्न के सोधिरहेको छु भने यो बजेटको प्रशंसा गर्ने तपाईँहरूले यो बजेटको विनियोजन विधेयकमा कुन मोरालिटीबाट मतदान गर्नुभयो?
म यही प्रश्न उहाँलाई, म यही प्रश्न तपाईँको यो प्रश्न राख्छु म।
तपाईँले सोधिसक्नु, म अर्को त्यसरी भने, तर पनि उहाँहरू सरकारबाट चित्त बुझेन, गठबन्धनमा चित्त बुझेन, निस्किनु पाइन्छ लोकतन्त्रमा। निस्केपछि उहाँहरूले राख्ने पहिलो प्रस्ताव के थियो भन्दाखेरि हामी गठबन्धनमा हुँदा बहुमतमा थियो सरकार, केपी ओलीको सरकार, अब हामी निस्केपछि यो सरकार अल्पमतमा पर्यो, त्यस कारणले तिमीले बहुमत सिद्ध गरेर देखाऊ, केपी ओलीको सरकारले बहुमत सिद्ध गरेर विश्वासको बदले देखाऊ भनेर गठबन्धनमा सामेल भएको शक्तिको राजनीतिक दलको आधार उहाँहरूले गर्नुपर्ने पहिलो काम थियो, त्यो गर्नु भएन। अविश्वासको प्रस्ताव ल्याउने अधिकार प्रमुख जहिले पनि हुन्छ दलहरूलाई, तर त्यो अधिकार भनेको प्रमुख प्रतिपक्षको अधिकार हो। उहाँहरूले के गर्नु सक्नुहुन्थ्यो भने काङ्ग्रेसले अविश्वास प्रस्ताव ल्यायो, हामी त्यो अविश्वास प्रस्तावले गठबन्धनबाट बाहिर समर्थन गर्न सक्छौँ भन्नुहुन्थ्यो, तर उहाँहरूले त विश्वासको मत लिने चुनौती पनि, हिम्मत पनि, टाइम पनि प्रधानमन्त्रीलाई दिनु भएन।
पन्तज्यू, तपाईँले अहिले यसरी प्रधानमन्त्रीको बचाउ गरिरहनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले त्यस्ता उल्लेख्य काम के गर्नुभयो? भारतलाई र चाइनालाई जुधाएर नेपालको समस्या हल हुन्छ?
तपाईँलाई म एउटा कुरा भन्नु, नेपाली सुन्नुहोस् न, दुईटा कुरा गर्नुहोस्,
तुलामा बराबरी एउटा दुईवटा छिमेकी मुलुकलाई बराबरी ढङ्गले बराबरी तरिकाले चाहिँ सम्बोधन गर्ने होइन, यो त कूटनीतिक रूपमा पनि समस्या हुन्छ होला होइन?
तपाईँले दुईटा कुरा बुझ्नुहोस्। भारत र चिनलाई जुधाउने क्षमता नेपालमा छैन। तपाईँ के बुझ्नुहोस् भन्दा त्यो भन्दैन, त्यो विश्लेषकहरूको के कुरा, नेपालले आफ्नो परराष्ट्र नीतिमा भारत र चीन दुवैसँग आफ्नो हितमा आफ्नो सम्बन्ध विस्तार गर्ने हो, आफ्नो राष्ट्रियताको सम्वर्धनको लागि, आफ्ना जनताको हितको लागि, मुलुकको समृद्धिको लागि सम्बन्ध विस्तार गर्ने हो।
तर अहिले विश्लेषकहरू त्यही भन्छन्।
परराष्ट्र नीति भनेको मुलुकको गृहनीतिको, मुलुकको आन्तरिक नीतिकै विस्तारित रूप हो, त्यसलाई सुदृढ बनाउनको लागि लिइने नीति हो। कूटनीतिले यही भन्छ। त्यसैले मैले के भने नेपालले जुधाउँदैमा भारत र चीन जुध्छन् भन्ने मूर्खतापूर्ण विश्लेषण कसैले गर्छ भने म त्यसमा टिप्पणी गर्न चाहन्न, तर त्यो विश्लेषण गलत हो। नेपालले गरेको के हो भन्दाखेरि हामीलाई त नाकाबन्दी चिनले लगाएको होइन नि, हामीलाई नाकाबन्दी त भारतले लगाएको। त्यो नाकाबन्दी लगाएको बेलामा हाम्रो संविधान निर्माणमा भारतले अनावश्यक हस्तक्षेप गर्यो र हामी आफै संविधान बनाउँछौँ भनेर अगाडि बढ्दा त्यो नाकाबन्दी लाग्यो। त्यो नाकाबन्दीको विरुद्धमा केपी ओलीको सरकारले एउटा दृढ अडान लियो, त्यसले राष्ट्रियताको पक्ष पोषण गर्यो, त्यसले राष्ट्रियता सम्बन्धी, राष्ट्रियतालाई सुदृढ गर्नुपर्ने सम्बन्धी केही विचारहरू अगाडि सार्यो, त्यसले चीनसँग कूटनीतिक सम्बन्ध मात्र होइन पारवर सम्झौता गर्यो, ऊर्जा आपूर्तिका विषयहरूलाई अगाडि सार्यो। योभन्दा अगाडिका कुनै पनि सरकारले नगरेका महत्त्वपूर्ण वैदेशिक नीतिका महत्त्वपूर्ण कुराहरू थिए, जसलाई उहाँहरूकै पार्टीका अध्यक्षले, उहाँहरूकै पार्टीले बारम्बार प्रशंसा गरेको छ। हो कि होइन सोध्नुहोस्।
हितराज पाण्डेज्यू, यति राम्रो काम गर्ने सरकारलाई तपाईँहरू ढाल्न किन अघि बढ्नुभयो? सरकार नाकाबन्दीको फेस गर्यो, सरकारले राष्ट्रियता जोगायो, सरकारले पारवहनको सम्झौता गर्यो, सरकारले चाहिँ जुन किसिमको एउटा राष्ट्रियताको अडान लियो त्यो त लियो नि।
अब
तपाईँहरूसँगको जुन जुन मुद्दा थियो त्यो त केपी शर्मा ओलीले पनि बोक्नु भयो नि त,
पहिले यो राष्ट्रियताको बारेमा कुराकानी गर्दा हामीले पहिले राष्ट्रियताको बारेमा कुराकानी गर्दा जबसम्म हामी आन्तरिक राष्ट्रियतालाई सुदृढ गर्न सक्दैनौँ, बलियो बनाउन सक्दैनौँ, त्यसपछि अरू राष्ट्रियताको कुराकानी गरेर केही अर्थ छैन है।
होइन? हामी यो तपाईँकै अध्यक्ष पुष्पकमल दाहालले बानेश्वरबाट भारतलाई चुनौती दिएको पनि हामीसँग उदाहरण छन्, हामीसँग चाहिँ नजिर छ नि हामीसँग।
होइन, हामी त नेपालको राष्ट्रियताको सम्वर्धनको लागि, यसलाई सुदृढ गर्नको लागि त जतिखेर पनि कुरा गरिरहेछौँ, जतिखेर पनि, एकपल्ट मात्रै होइन। हामी त दशौँ वर्ष चाहिँ सशस्त्र युद्ध गरेर नेपालमा जसरी चाहिँ सामन्ती राजतन्त्रले जसरी नेपाली जनतालाई शोषण गर्यो त्यसका विरुद्धमा पनि हामी उठाउँदै आयौँ। हामी त के भन्छौँ भने नेपालमा भएका उत्पीडित जति चाहिँ वर्ग, समुदाय, जाति जति छन् ती सबैलाई पनि अझ एकताबद्ध नगरिकन र यसलाई सुदृढ नबनाइकन अनि त्यसपछि हाम्रो चाहिँ बाह्य राष्ट्रियता यो सबै सुदृढ हुन सक्दैन। यस कारणले अहिले जसरी चाहिँ यहाँ राष्ट्रियताको चाहिँ चर्चा गर्न खोजिएको छ र केपी ओलीको सरकार नेतृत्वको सरकार चाहिँ राष्ट्रिय चाहिँ थियो भनेर जसरी भन्न खोजिएको छ, यो चाहिँ राष्ट्रियता कुन राष्ट्रियता हो भन्ने बारेमा पनि आम जनतामा चाहिँ बुझ्ने कुरा क्रमशः बढ्दै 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 गएको छ।
यही राष्ट्रियताको लोकप्रियतामा तपाईँहरू डराएर यो केपी शर्मा ओलीको नेतृत्वको सरकार ढाल्न लागि परेको र अब आउने निर्वाचनमा कङ्ग्रेस र माओवादीलाई बेफाइदा हुने देखिएपछि तपाईँहरू तत्काल जसरी पनि सरकार ढाल्नुपर्छ भनेर लागि परेको भनेर विश्लेषण गर्ने पनि छन् नि यहाँ
जहाँसम्म नेपाल अब विश्लेषण त विभिन्न तरिकाले भएकै छ, तर हामीलाई के लाग्ने गर्छ भने हामीले चाहिँ 10 वर्षसम्म जब सशस्त्र युद्ध लड्यौँ त्यसको मूल विषयवस्तु के हो भने नेपालमा चाहिँ सङ्घीयता आवश्यक छ, नेपालमा चाहिँ उत्पीडितहरूलाई चाहिँ अधिकार दिन आवश्यक छ, यो चाहिँ विषयवस्तुलाई नेपालमा गणतन्त्र आवश्यक छ, नेपालमा धर्मनिरपेक्षता आवश्यक छ, समानुपातिक समावेशिता आवश्यक छ।
भन्नेहरू विचारहरू। तपाईँ पनि सडकतिर घुम्नुहुन्छ होला नि।
यसबाट मात्रै हामी सबै उत्पीडितहरूलाई चाहिँ सङ्केन्द्रित गर्न सक्छौँ र अगाडि बढ्न सक्छौँ भनेर हामीले यो विषयवस्तु ल्याएको छौँ। यसबाट मात्रै हाम्रो आन्तरिक राष्ट्रियता बलियो हुन्छ र यसले मात्रै अनि फेरि हामी समग्रमा राष्ट्रियताको सम्वर्धन र सुदृढ गर्न सक्छौँ भनेर हामी लागेका छौँ। यस अर्थमा जसरी सम्माननीय प्रधानमन्त्रीज्यूले जसरी चाहिँ यसको व्याख्या गर्न लाग्नुभयो, जसरी चाहिँ यहाँका उत्पीडितहरूलाई नजिक ल्याउने होइन, तिनीहरूलाई चाहिँ अझै इरिटेसन गर्ने गरेर जसरी चाहिँ बोल्न थाल्नुभयो, कुराकानी गर्न थाल्नुभयो र उहाँले जसरी जोसँग चाहिँ आफ्नो सम्बन्धलाई सुदृढ गर्नुपर्ने थियो, जोसँग चाहिँ कुराकानी गरेर मिलाउनु पर्ने थियो, त्यहाँतिर होइन, फेरि अझै हिजोकै सङ्घीयता विरोधीहरूसँग, फेरि हिजो चाहिँ गणतन्त्र विरोधीहरूसँग जसरी चाहिँ आफ्नो सम्बन्धलाई सुदृढ गर्न लाग्नुभयो, यसपछि वास्तवमा हामीले चाहिँ छोड्नुपर्ने बाध्यता आयो।
तपाईँको प्रधानमन्त्रीलाई त सङ्घीयता गणतन्त्र चाहिँदैन, रुचेको छैन, अनि जति काम गर्दै हुन्छ सबै हावामा गर्दै हुन्छ, 20-25 वर्ष लाग्ने काम चाहिँ 5-6 महिनामा सकिन्छ भनेर भन्दै हिँड्नुहुन्छ। त्यसरी कहीँ सरकार चल्छ? सरकार त नीति निर्माण र बजेट एउटा चाहिँ सिस्टममा चल्छ होइन र?
दुईटा कुरा, यो सरकारले तपाईँलाई फास्ट ट्र्याक बनाउन 10 वर्ष लाग्ला, तर फास्ट ट्र्याक बनाउन सुरु त कसैले गर्नु पर्यो?
त्यसो पनि यो माथि पनि प्रश्न उठेको छ नि।
यो सरकारले त्यसको लागि अरबौँ बजेट छुट्याउनु त्यसै गर्यो नि, बनाउनु त्यसै गर्यो नि। रातारात बुट्टा भरेर चाहिँ कुनै त्यो चित्र कोर्या त होइन, विकास निर्माणका योजनाहरू सम्पन्न गर्न टाइम लाग्छ।
जति नै प्रधानमन्त्रीले विकासका कुरा गर्नुभएको छ त्यसमा बजेट छुट्याएको छैन भनेर पनि आइरहेछ नि।
सुन्नुहोस् न, मेरो त्यो दुईवटा कुरा, त्यसको लागि प्रारम्भमा बजेट छुट्याएर पाइला सार्ने काम त यो सरकारले गर्यो। अब अर्को कुरा म उहाँहरूलाई भन्छु, यो सरकार बन्दा उहाँहरू किन यो सरकारमा सामेल भएको? त्यो अहिले सरकारमा बसेका अर्को दललाई घोचपेच गर्ने हो भने कमल थापाजीको सरकार, चित्रबहादुरजी त उहाँहरूसँगै सरकारमा सामेल भयो, एकैचोटि बस्या भयो। अहिले चाहिँ त्यो कुरा नुखोन नझिक्ने, हिजो सरकारमा सामेल हुँदा चाहिँ किन नझिक्ने, यिनीहरूलाई सरकारमा सामेल नगरौँ भन्नु सक्नुहुन्थ्यो उहाँले? भन्नु भएन। त्यसैले मलाई कम्प्लिट गर्नु दिनुहोस्। त्यसैले यो बेमौसमको सहनाई भन्छ नि, बेलानुको बेलाको सहनाईको कुनै अर्थ छैन। मैले तपाईँलाई के भन्छु भन्दाखेरि राष्ट्रियता सम्वर्धन गर्न स्टेपहरू अगाडि सार्ने हो। अब संहिताको कुरो के छ भन्दाखेरि संहिता मान्दा प्रगतिशील हुने, संहिता नमान्दा अप्रगतिशील हुने कुरा होइन। संहिता कुनै देशको आवश्यकता अनुसार संहितामा जान पनि सकिन्छ। भोलि नेपालले संहिता थेग्न सक्दैन, नसक्ने अवस्था पनि सङ्कटमा फिर्ता हुन पनि सकिन्छ। मलाई लाग्छ, म पहिला संहिताको बारेमा अलिक पोजिटिभली सोच्थेँ, तर सारा सङ्घीय देशहरूको अनुभवहरूलाई हेर्दा नेपालमा संहिता के हुन्छ भन्दाखेरि संहिताप्रति मेरो आलोचनात्मक दृष्टिकोण बढिरहेछ र नेपालले संहिता थेग्न सक्दैन कि भन्ने मलाई पनि लागेको छ। यो कुनै यो लाग्दैमा कोही मान्छे अप्रगतिशील हुन्छ? हुँदैन। चिनले पनि पहिला सुन्नुहोस्, मेरो कम्प्लिट गरेर दिनुहोस्।
तपाईँहरूले भोलि जसरी
त्यसैले मैले भनेको कुरा के भने उहाँले भन्नुभयो नि संहिता मान्दा क्रान्तिकारी हुने, संहिता नमान्दा अक्रान्तिकारी हुने होइन। हाम्रा नेपालका राजनीतिज्ञहरूमा संहिता नमान्ने चित्रबहादुर केसीजीको नैतिकता, उहाँको मोरालिटी, उहाँको क्रान्तिकारिता के माओवादीका कुनै नेताको भन्दा कम छ? छैन नि। उहाँहरूको भन्दा माओवादी नेताहरू जति विवादमा छन् त्योभन्दा चित्रबहादुर केसीको सम्मान जनतामा धेरै छ।
म तपाईँको टाइम छ। हितराज पाण्डेज्यू, यो सरकार बन्दाखेरि राप्रपा नेपाल पनि थियो, त्यसै गरी राष्ट्रिय जनमोर्चा पनि थियो, सबै थिए। तपाईँहरूलाई थाहा थिएन यो सरकार बन्दाखेरि यो पार्टीका छन् भनेर?
यो थाहा थियो, हामी यहाँ बस्यौँ।
अनि अहिले किन तपाईँ यस्तो किसिमको चाहिँ एउटा असुहाउँदो चाहिँ उत्तर दिँदै हुनुहुन्छ?
तर अहिले भर्खर पन्तजी भनिरहनु भएको छ सङ्घीयताको बारेमा हिजो मेरो जो दृष्टिकोण थियो त्यो मेरो चाहिँ बदलिन लागेको छ। हामीलाई अनौठो के लाग्यो भने सम्माननीय प्रधानमन्त्रीज्यूले एक ठाउँमा गएर भन्नुभयो सङ्घीयताकै बारेमा, उहाँले एउटा उदाहरण दिनुभयो चाहिँ बोका र चाहिँ भैँसीको सिङको। पहिले त यसो भन्नुभएको थिएन, पछि आएर दिनुभयो नि। यो कुरा त सही हो। हामीलाई के लाग्यो भने जब कि हामीले
होइन, तपाईँ जसरी नै उहाँलाई संहिता विरोधी देख्नु भएको छ, त्यसै गरी संहिता विरोधीसँग तपाईँहरूको नै 9-9 महिना त घाँटी जोडियो नि त सरकारमा बस्दाखेरि।
होइन, मैले अघि नै कुराकानी गरेँ, हामीले 9 बुँदे गर्दा तपाईँ आएर हेर्नुहोला, 9 बुँदे गर्दाखेरिमा के के बुँदा हामीले उल्लेख गऱ्यौँ र ती बुँदाहरूलाई हुन्छ भनेर सही गरिसकेपछि त्यसमा चाहिँ
र यो सरकार होइन, मैले भन्न खोजेको राप्रपा नेपाल र चित्रबहादुर केसीको पार्टी
बुझेँ मैले, म यही विषयवस्तु राखिरहेको छु। जबकि त्यतिखेर आन्दोलन त दलहरू थिए, तिनीहरूसँग कुरा के अरे चाहिँ वार्ता गर्ने ल्याउने विषयवस्तु थियो, त्यो त्यसमा उल्लेख भएको छ। शान्ति प्रक्रियाको कुरा थियो, ती विषयवस्तु उल्लेख भएको छन्, ती त गर्ने भनेर हामी चाहिँ अगाडि बढ्यौँ। जब त्यो चाहिँ कुनै पनि कुराहरू नहुने भए त्यसपछि त अरू त हामीसँग के विकल्प रह्यो?
तपाईँहरू नै हो मधेस पार्टी दलसँग वार्ताको लागि कमल थापालाई अगाडि बढाउने पनि तपाईँहरू नै हो र कमल थापालाई संयोजक बनाउने पनि कमल थापालाई संयोजक बनाउनलाई स्वीकार्ने पनि तपाईँहरू नै हो। त्यो त हो नि, त्यो मान्नुहुन्छ नि।
हामी
भनेपछि कहिले कालो कहिले सेतो देखेर हुन्छ।
यसलाई यसो गरौँ कि यो अहिले यो सरकार, म तपाईँलाई फेरि पनि भन्दैछु, यो सरकार ढाल्न बाह्य शक्ति लागेको लागेकै थियो। उसको पहिलो प्रयत्न असफल हो, उसले त्यो प्रयत्न जारी राखेको थियो होइन। स्वाभाविक रूपमा यो बाह्य हस्तक्षेप नेपालमा निरन्तर जारी छ र नेपालका देशभक्त शक्तिहरूले यो बाह्य हस्तक्षेपको विरुद्धमा जुधेर अगाडि बढ्नुपर्ने आवश्यकता छ। यो बाह्य हस्तक्षेपलाई हामीले मिलेर रोक्न नसकेसम्म नेपालको स्वाधीनतालाई बलियो बनाउन सक्थ्यौँ।
हामी एकदम कार्यक्रमको अन्तिम चरणमा छौँ।
त्यसले मैले उहाँलाई के भनेको भन्दाखेरि अहिले प्रचण्डजीलाई प्रधानमन्त्री पदले लोभ्यायो। अब लोकतन्त्रमा बहुमत गुमाइसकेपछि मैले अघि पनि भने केपी ओलीले प्रधानमन्त्री बसिराख्नुहुन्न, बस्नु हुँदैन, तर अर्को सरकार संविधानको धारा टेकेर छिटो आओस्, मेरो शुभकामना।
अन्तिममा तपाईँको भनाइ के छ?
संविधानको 298 स्पष्ट व्यवस्था छ, यसका बारेमा चाहिँ केही अल्मलिनु पर्ने विषयवस्तु केही पनि छैन। हामी अब संवैधानिक प्रक्रियामा अगाडि बढिसकेका छौँ। अविश्वासको प्रस्ताव उप छलफल आज करिब करिब चाहिँ अब धेरै चाहिँ गइसकेको छ, भोलि त्यो टुङ्गो लाग्ने हुन्छ, त्यसपछि अब अगाडि बढ्ने हुन्छ। जहाँसम्म हाम्रो अध्यक्षलाई नेपालको चाहिँ अहिले संविधान जो निर्माण गऱ्यौँ, त्यो नेपालको संविधान निर्माण गरेको संविधान सहमतिका साथ क्रियान्वयन गर्नको लागि र अगाडि बढ्नको लागि यो आवश्यक छ।
मलाई यति भन्नुहोस्, म अन्तिममा चाहिँ यति भन्नुहोस्, भोलि अविश्वास प्रस्ताव पास भइकन पनि प्रधानमन्त्री छोड्नु भएन अथवा उहाँले पनि छोड्ने प्रयास गर्नुभयो अथवा ठेल्नु भयो भने संसदमा मुठभेडको अवस्था आउन सक्छ?
तर दुईवटा कुरा, अविश्वासको प्रस्ताव भयो, सुन्नु, मैले तपाईँलाई अघि भने अविश्वासको प्रस्ताव पारित भइसकेपछि प्रधानमन्त्री केपी ओली सरकारमा बस्नुहुन्न, स्वतः उहाँ केयरटेकर सरकार हुनुहुन्छ।
आउन सक्छ? मैले भन्न खोजेको अहिले त्यो किसिमको आशंका पनि छ। होइन होइन उहाँले हटाउने तपाईँहरू बस्ने किसिमको अवस्था भने मुठभेडको सम्भावना पनि छ भन्ने छ।
तर नयाँ सरकार संविधानको धाराबाट संवैधानिक रूपले आउनु पर्यो। म मुठभेडको किन सम्भावना? अब लोकतन्त्रमा म मुठभेडको पक्षमा छैन, म त शान्तिपूर्ण राजनीतिमा विश्वास गर्ने मान्छे, म हतियारमा विश्वास गर्ने मान्छे होइन, म काठमारमा विश्वास गर्ने मान्छे होइन, म रक्तपातमा विश्वास गर्ने मान्छे होइन, म जनताको मतमा, जनताको एकछिन मेरो कुरा टुङ्ग्याउनुहोस्, जनताको मतमा विश्वास गर्ने मान्छे।
अन्तिममा हितराज पाण्डेज्यू, अन्तिम
प्रधानमन्त्रीले संसदमा बहुमत गुमाइसकेपछि उहाँले सरकारमा बसिरहनु सुहाउँदैन, तर सरकार छोडेर ल म बहुमत गुमाएँ भनेर लुरुको सिंहदरबारबाट हिँड्दैन, उसले त अर्को सरकारलाई संविधान अनुरूप स्वागत गर्न पाउनु पर्यो।
भोलि त्यसपछि कङ्ग्रेस र माओवादीले के गर्छ? उहाँ काम चलाउ रूपमा बसिरहनु भयो भने अन्तिममा छोटो
हामी त संविधान अनुसार, संविधानमा जो 298 मा लेखिएको छ त्यो अनुसार सरकार नयाँ बनाउँछौँ र त्यो बनाएर अगाडि बढ्छौँ। त्योभन्दा अरू त के विकल्पै छैन।
उहाँले हाम्रो संवैधानिक अडचन छ भनेर उहाँ सिंहदरबारमा बसिरहनु भयो भने के गर्नुहुन्छ?
बस्नुहुन्न तपाईँ, म भन्छु नि, नेकपा एमाले लोकतन्त्रमा विश्वास गर्ने पार्टी हो, यो माओवादी होइन कि असंवैधानिक रूपले सेनापति हटाउने, असंवैधानिक आफूलाई मन लागेको छ पशुपतिको पुजारी बनाउन पठाउने, यो कानुन र नियम मिचेर अगाडि बढ्ने पार्टी होइन।
हितराज पाण्डेज्यू, तपाईँ के भन्ने हुन्छ नि?
यो संविधान अनुसार चल्छ, संविधानले जे भन्छ त्यही गर्छ एमाले।
अन्तिममा के भन्छ?
यो यस्तो पार्टी के अरे चाहिँ हाम्रो पार्टी यस्तो किसिमको हो कि अब अहिले चाहिँ विश्वास सबै छैन भनेर भनिसकेपछि त्यहीँ बसिरहने, अब भोलि अविश्वास प्रस्ताव पास गरेपछि पनि अझ बसिरहने, अझ संविधानमा चाहिँ स्पष्ट व्यवस्था भएपछि त्यहीँ रहिरहने कुरा जस्तो हाम्रो पार्टी होइन। हामी त जनतालाई विश्वास गर्छौँ। हामीले हतियार नउठाएको भए राजतन्त्र जान्थेन, अहिले हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आउन पाउँथेनौँ। यसो भएको कारणले हामी त हतियार उठाएरै आयौँ। यस कारणले हामी त अहिले पनि के भनेको छौँ, नेपालको विकासको लागि यो एकदम आवश्यक छ। फेरि हिजोकै अवस्थामा फर्काउने अवस्थामा त हामी छैनौँ र हामी त अगाडि बढ्छौँ बढ्छौँ।
हस् त, आफ्नो महत्त्वपूर्ण समय दिनुभएकोमा म दुवैजनालाई आभार व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद।
आज हामीले कुराकानी गऱ्यौँ सरकार परिवर्तनको जोडगोठ, त्यस सँगसँगै नेकपा माओवादी केन्द्र र नेकपा एमाले बीचको बढ्दो तिक्तता र यसले के समस्या पार्छ र सङ्घीयता अथवा संविधान कार्यान्वयनमा समेत यसले सकस दिन्छ कि भन्ने विषयवस्तुमा आज हामीले कुराकानी गऱ्यौँ। आजको विषय र प्रसङ्ग यति नै। भोलि अर्को व्यक्ति र प्रसङ्गसाथ कार्यक्रम माउन्टेन फोकस ल्याउने बाचा गर्दै बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।